सम्पूर्ण दर्शक श्रोताहरूमा दर्शन नमस्कार।
जेठ महिनाको 16 गते बुधबारको यो शुभ दिनमा हाम्रै गाउँका सदस्य दाजु थमन गुरुङ र भाउजू कुलकुमारी गुरुङको
म दिलीप कुमार गुरुङको युट्युब च्यानलमा हजुर सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज म मिति 2081 साल जेठको 16 गते हाम्रो यो रमाइलो कार्यक्रम शुभ र आशीर्वाद दिने कार्यक्रममा आज हामीहरू डेभिस फलमा अवस्थित राजमहल पार्टी प्यालेसमा आज हामीहरू उपस्थित भएका छौँ।
छोरा, हाम्रै समाजको छोरा नाति मिलन गुरुङ, उहाँले
अति नै खुसीको साथमा आज हामीहरूले हाम्रो भदा मिलन गुरुङले पिएचडी अमेरिकादेखि पास गरेर अहिले केही दिनको लागि घर बिदामा आउनुभएको छ र उहाँलाई चाहिँ आज हामीले फुलमाला र आशीर्वादले स्वागत गर्ने कार्यक्रम रहेको हुँदा आज हामीहरू Rajmahal party palace
न्यू मेक्सिको स्टेट युनिभर्सिटी युएसएबाट केमिस्ट्री subject लिएर विद्यावारी भन्नाले PhD गरेर आउनुभएको छ।
sorry Rajmahal restaurant यो डेभिस फलमा आज हामीहरू जम्मा भएका छौँ।
यो साह्रै खुसी र हर्षको कुरा हो।
सम्पूर्ण ढाबाली बाबाआमा समूह र ढाबाली फुपू भदिनी समूह सम्पूर्णलाई आज उहाँहरूले चाहिँ खाजाको व्यवस्था सहित यो भव्य रूपमा जो विशेष कार्यक्रम राख्नुभएकोले आज हामीहरू यहाँ उपस्थित भएका छौँ।
हाम्रो गुरुङ समाजमा बिए पास गरे नि एकदम कहाँ ठुलो पढ्यो भन्ने हुन्थ्यो। अहिले त हाम्रो छोराले पिएचडी विद्यावारी गरेर आउनुभएको छ।
यो उपस्थित रहेर जो आशीर्वाद दिने कार्यक्रम थियो त्यसको भिडियो म दिलीप कुमार गुरुङको युट्युब च्यानलदेखि देखाउन गइरहेको छु।
त्यही खुसीमा उहाँको बाबाआमाले एउटा हाम्रो समाजलाई, हाम्रो ढाबा गाउँको समाजलाई, हाम्रो ढाबा गाउँको चेलीबेटीलाई, ज्वाइँहरूलाई, आफन्तजनहरूलाई एउटा सानो भेटघाट कार्यक्रम राखेको हुँदा यो खुसीको दिनमा यो सानो अनौपचारिक कार्यक्रम हुन गइरहेको छ।
अवश्य पनि हजुरहरूले हेरेर लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
र म सर्वप्रथम त आजको हाम्रो एक किसिमले यो भेटघाट कार्यक्रमको आयोजक भनौँ हाम्रो दाजु थमन गुरुङलाई स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। साथसाथै हाम्रो भाउजू कुलकुमारी गुरुङलाई पनि स्टेजमा आएर आसन ग्रहण गरिदिन हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु भने हाम्रै छोरा, हाम्रै नाति जो कि केमिस्ट्री विषय लिएर जो पिएचडी गर्नुभएको छ, विद्या वारिधि गर्नुभएको छ, हाम्रो छोरा मिलन गुरुङ, म तपाईँहरूसँग माफी माग्न चाहेँ कि हामीले मिलन मिलन भन्छ, हामीले अहिलेसम्म मैले पनि मिलन भन्दैछु, तर उहाँको असली नाम हो भूपेन्द्र गुरुङ। हाम्रो पिएचडी होल्डर श्री भूपेन्द्र गुरुङज्यूलाई स्टेजमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। ताली बजाइदिनु होला। आज हामीलाई धेरै खुसी लागिरहेको छ। हाम्रो गुरुङ समाजमा पिएचडी गरेर आउनुभएको छ उहाँले। हामी मात्रै होइन, हाम्रो भेगको त सायद मलाई लाग्छ फर्स्ट नै होला, अरू कोही पनि मलाई मेरो दिमागमा चाहिँ मैले कतै भेटेको छैन पिएचडी डाक्टर गरेको। सो हामीलाई धेरै खुसी लागेको छ र आजको यो भेटघाट कार्यक्रमलाई स्वागत मन्तव्य दिनुहुनको लागि हाम्रै ढाबा तमु समाजका उपाध्यक्ष मेरो दाई श्री खुमबहादुर गुरुङज्यूलाई सानो स्वागत मन्तव्य दिनुहुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक भाइ सन्तबहादुर गुरुङज्यू। छोजालो झोरले नमस्ते सम्पूर्णमा। आज हाम्रो छोरा यस कार्यक्रमका सभाध्यक्ष र आदरणीय स्वर्गीय लोकबहादुर गुरुङज्यू, मुख्य अतिथिज्यू, सल्लाहकारज्यूहरू र मेरो आमा पार्टीका अध्यक्ष आदरणीय भाउजू दिलमाया गुरुङज्यू र सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्णमा यो हाम्रो छोरा दाइ र भाउजूको कोखबाट जन्मएको पिएचडी गरेको डाक्टर साहब, अहिलेसम्म यस्तो एरियामा यस्तो कोही पनि छैन, कोही छैन, यो पहिल्यै हो। यो खुसीको माहौलमा पाल्नुभएका सम्पूर्णमा मेरो तर्फबाट गर्दछु र आफ्नो अमूल्य समयलाई राखी हाम्रो छोराको निम्तोमा पाल्नुभएका सम्पूर्ण इष्टमित्रहरूमा आभार व्यक्त पनि गर्दछु। र यो एकदम खुसीको कुरा छ, मलाई एकदम खुसी लागेको छ। र यति भन्दै यो मेरो सानो मन्तव्यलाई यहीँ राख्दै फेरि दोबारा सम्पूर्ण हजुरहरूमा म हार्दिक जय ढाबा गाउँ, जय बुद्ध, जय मुक्ति।
धन्यवाद हाम्रो समाजको उपाध्यक्ष श्री खुमबहादुर गुरुङज्यूलाई। अब भने हामी सम्मानको कार्यक्रमलाई नै अगाडि बढाउन गइरहेको छु। हाम्रो ढाबा गाउँ समाजबाट हाम्रो डाक्टर भूपेन्द्र गुरुङलाई खदाले सम्मान गरिदिनु हुनको लागि समाजका अध्यक्ष श्री लोकबहादुर गुरुङज्यू, आमा समूहका अध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। साथै हाम्रो बाबा गणेश बहादुर गुरुङज्यूलाई पनि म खादा लगाएर सम्मान गरिदिनु लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र हाम्रो ढाबा आमा समूहका अध्यक्ष श्रीमती दिलमाया गुरुङज्यूलाई पनि खदाले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँको झोला राखे नि हुन्थ्यो एकछिन।
धन्यवाद। हामीले हाम्रो डाक्टर भूपेन्द्र गुरुङज्यूलाई हाम्रो समाजको तर्फबाट एउटा सम्मान पत्र पनि प्रदान गर्ने कार्यक्रम रहेको हुँदा म यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। ढाबा तमु समाज पोखरा 22 ढाबा कास्की, मिति 2081 जेठ 16 गते बुधबार। सम्मान पत्र। यस ढाबा तमु समाजका सदस्य श्री थमन गुरुङ, श्रीमती कुलकुमारी गुरुङ ज्यूका छोरा तपाईँ श्री भूपेन्द्र गुरुङज्यूले New Mexico State University of युएसएबाट chemistry विषयमा विद्यावारिधि पिएचडी गर्नुभई समस्त तमु गुरुङ समुदाय लगायत ढाबा तमु समाजको शिर उच्च पार्न सफल हुनुभएकोमा हार्दिक बधाई सहित यहाँको सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान पत्र प्रदान गर्न गइरहेको छु।
सचिव सन्तबहादुर गुरुङ, प्रमुख सल्लाहकार क्याप्टन नेटबहादुर गुरुङ, अध्यक्ष श्री लोकबहादुर गुरुङ। यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि हाम्रो समाजको वृद्ध बाबा गणेशबहादुर गुरुङ, समूहका अध्यक्षज्यूलाई पनि फुलको गुच्छ दिएर सम्मान गरिदिनु हुनको लागि, साथै खदा र भाङ्राले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपा गरेर आमा समूहहरू आइदिनु होला। क्रमबद्ध आएर सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद सम्पूर्णलाई। आज धेरै खुसीको माहौल छ। हाम्रो डाक्टर भूपेन्द्र गुरुङ मिलनलाई हाम्रो ढाबा समाजको तर्फबाट, ढाबा चेलीबेटी ज्वाइँ चेलाहरूको तर्फबाट, साथै आफन्तजनहरूबाट फुल
सञ्चालक सन्तबहादुर गुरुङज्यूलाई, हाम्रो ढाबा गाउँ समाजका अध्यक्ष आदरणीय दाइ लोकबहादुर तमुज्यू, सल्लाहकारज्यूहरू, आमा समूहका सल्लाहकारज्यूहरू, हाम्रो ढाबा गाउँका चेलीबेटीका अध्यक्ष श्री पुष्पकुमारी गुरुङज्यू र आजका प्रमुख अतिथि हाम्रो ढाबा गाउँ आज निश्चय नै हाँसेको अनुभव भएको छ मलाई। हाम्रो ढाबामा पहिलो पिएचडी हाम्रो नाति, हाम्रो छोरा थमनबहादुर गुरुङ र बुहारी कुलकुमारी गुरुङको पहिलो सन्तान मिलन गुरुङ अथवा भूपेन्द्र गुरुङले न्यु मेक्सिको स्टेट युनिभर्सिटी युएसबाट केमिस्ट्री विद्यावारिधि अथवा पिएचडी गरेर आउनुभएको यो खुसियाली को अवस्था, यो खुसियाली कार्यक्रममा सम्पूर्णलाई मेरो यो गाउँ ढाबा गाउँ समाज र आमा समूहको तर्फबाट हार्दिक हार्दिक आभार व्यक्त गर्दछु। आज हामी एकदमै खुसी भएका छौँ। हामीले उहाँलाई सम्मान गर्न पाएकोमा हाम्रो एउटा यो ढाबा गाउँको मात्र नभएर एउटा गुरुङ समुदायमा पनि हाम्रो एउटा नातिले पिएचडी गरेर एकदमै ठुलो प्रभाव पार्नुभएको छ। उहाँलाई एकदमै धेरै, उहाँ लगायत उहाँको सपरिवारलाई हार्दिक हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको भविष्यमा आउने दिनहरूमा अझै उहाँले आफूले आँटेको कुराहरू चाहिँ पुरा होस्, जो अझै पनि उहाँको उन्नति प्रगति उज्जवल भविष्यको कामना गर्दै मेरो छोटो भनाइ अन्त गर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद हाम्रो भाउजू ढाबा समूहको अध्यक्ष, आमा समूहको अध्यक्ष ज्यूलाई। उहाँले आफ्नो मन्तव्य दिएर जानुभएको छ। उहाँले भन्नुभयो एउटा हाम्रो ढाबा गाउँ हाँसिरहेको छ, एकदमै मलाई पनि त्यस्तै लागिरहेको छ अहिले। हाम्रो ढाबा गाउँ मात्र होइन, हाम्रो खुवा त हाम्रो खुवाइ नै, हाम्रो भेग नै हाँसेको जस्तो मलाई लागिरहेको छ। हाम्रो थाप्ले सिद्ध बाबाले, रामजी देवीले, हाम्रो गाउँको सेमे भूमिले हामी सबैलाई रक्षा गरून्। हाम्रो छोरा भूपेन्द्र गुरुङलाई जहाँ गए पनि हाम्रो पितृहरूले, हाम्रो सेमे भूमिले रक्षा गरून् भन्दै म अब भने हाम्रै पिएचडी होल्डर विद्यावारिधि प्राप्त गरिसक्नुभएका छोरा भूपेन्द्र गुरुङ अर्थात् मिलनलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
मैले यस्तो अत्यन्त औपचारिक कार्यक्रम हुन्छ जस्तो मैले चाहिँ कल्पना पनि गरेको थिइनँ। करिब करिब विगत 10 वर्ष, करिब करिब 10 वर्ष भइसकेको थियो मैले चाहिँ आफ्नो जन्मभूमि छोडेको। हुन त म बिचमा आएको थिएँ। यसरी औपचारिक कार्यक्रममा हाम्रो यो ढाबा गाउँले आयोजना गरेको कार्यक्रमहरूमा म सहभागी खासै थिइनँ र यसरी अत्यन्त औपचारिक कार्यक्रम हुन्छ भन्ने मैले कल्पना पनि गरेको थिइनँ। धेरै यो विगत 10 वर्षमा धेरै चेन्जहरू आइसकेको रहेछ। त्यो चेन्ज देख्दाखेरि मलाई पनि साह्रै खुसी लाग्यो। धेरै अर्गनाइज्ड, धेरै फर्मल कार्यक्रमहरू पनि चलाउन सक्ने, प्लस अहिले त म यहाँ देखिरहेको यस्तै यो कार्य अझै अगाडि निरन्तर रूपमा चाहिँ बढाउनु होला भनेर शुभकामना पनि दिन चाहन्छु। भन्दै म आफ्नो दुई शब्द यहाँ चाहिँ सुरु गर्न चाहन्छु। हुन त मैले यो छुट्टै फर्मेटमा चाहिँ तयार पारेको थिएँ, यसलाई चाहिँ हल्का मोडिफाई गर्छु। आदरणीय यस सभाका अध्यक्षज्यू, यहाँ उपस्थित सम्पूर्ण मेरा बाजे बजैहरू, बाबा आमाहरू, मेरो फुपूहरू, दिदीबहिनीहरू, मामा माइजूहरू, फुसैहरू, मैले यहाँ सम्पूर्ण नाता चाहिँ अलि सम्झिन सकिनँ, तैपनि यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई मेरो नमस्कार। सर्वप्रथम त यहाँ उपस्थित सम्पूर्ण मेरो यो अचिभमेन्टलाई, मेरो यो अचिभमेन्टको उपलक्ष्यमा आयोजना गरेको यो भेटघाट कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यहाँहरूकै आशीर्वाद, माया अनि शुभेच्छाले गर्दा म यो मुकाममा आइपुगेको छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि यो अवसरमा म विशेष त मेरो आमा बाबा, मेरो फुपू अनि मेरो बहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
जसको निरन्तर सहयोग, हौसला, माया अनि विभिन्न समस्याहरू पर्ने बेलामा पनि मलाई हिम्मत दिएर, मलाई सम्झाएर, मलाई मेरो उद्देश्य प्राप्ति गर्नको लागि।
अब केही रकम हस्तान्तरण गर्ने कार्यक्रम चलिरहेको छ। सबैभन्दा पहिला ढाबा आमा समूहको लागि रकम हस्तान्तरण गर्ने कार्यक्रम।
धन्यवाद हाम्रो छोरा भूपेन्द्र गुरुङज्यूलाई। अब भने हाम्रो सहयोग गर्नुभएको छ,
अब ढाबा गाउँको बाबा समूहलाई पनि रकम हस्तान्तरण गर्ने कार्यक्रम सुरु हुँदैछ।
यो सहयोग रकम ग्रहण गरिदिनको लागि अध्यक्ष लोकबहादुर गुरुङ र कोषाध्यक्ष ज्ञानबहादुर गुरुङज्यूलाई ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय बुद्ध,
अब रकम हस्तान्तरण गर्ने कार्यक्रममा अब यस पछाडि ढाबाली पुपु भदिनी ग्रुपलाई पनि केही रकमहरू हस्तान्तरण गर्दै हुनुहुन्छ। यो ढाबाली चेलीबेटी ग्रुपलाई।
जय बुद्ध।
अब ढाबा गाउँमा बन्न लागिरहेको बौद्ध गुम्बाको लागि पनि केही रकम हस्तान्तरण गर्दै हुनुहुन्छ।
यो रकम ग्रहण गरिदिनु हुनको लागि नवनिर्मित
यो निर्माणाधीन यो निर्माण समितिका अध्यक्षज्यू र कोषाध्यक्ष सचिवज्यूलाई यो रकम हस्तान्तरण गर्दै।
गुम्बाका अध्यक्ष सुबेदार मेजर बलबहादुर गुरुङ र कोषाध्यक्ष भाउजू दिलमाया गुरुङज्यूलाई ग्रहण गरिदिनु हुन लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
कता छ होला यो पङ्खा मार्नु पर्यो एकछिन।
हाम्रो छोरा डाक्टर भूपेन्द्र गुरुङले
यसको फ्यान एकछिन मार्नु पर्यो भाइ, फ्यान एउटा मिले ठिकै छ, नमिले सबै एकैछिन मार्नु।
केक काट्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण सदस्यज्यूहरूलाई यथास्थानमा बसेर ताली बजाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। ल सबैले ताली बजाइदिनु होला।
बधाई शुभकामना, बधाई शुभकामना छ बाबु। ओहो हो हो, ल धेरै धेरै धन्यवाद, बधाई शुभकामना छ। बधाई शुभकामना।
हाम्रो समाजको तर्फबाट, हाम्रो चेलीबेटीको तर्फबाट, सम्पूर्ण इष्टमित्रको तर्फबाट डाक्टर भूपेन्द्र गुरुङज्यूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छु।
के के गर्नु पर्यो?
अब भने छोरा भूपेन्द्र गुरुङलाई केक काटिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै बधाई छ हाम्रो छोरा भूपेन्द्र गुरुङ उर्फ मिलन। बाबा आमालाई
बाबाआमालाई खुवाइदियो हो, फुपू बामा बहिनीहरूलाई, बाँकी अनि उहाँ गएर सबैले खान्छ। त्यही हो, त्यही हो। अब क्या राखिदिनु, बाबा आमालाई खुवाइदिनु, आमाले छोरालाई खुवाइदिनु।
बाबा आमालाई खिलाइदियो, फुपूलाई खिलाइदियो, बहिनीहरूलाई खिलाइदियो, सबैलाई खिलाइदियो।
बाबालाई खुला, बहिनीहरूलाई है, ल बहिनीहरूले पनि खान्छ।
पिएचडी प्राप्त गर्नुभएको थियो। त्यस विषयमा हामीले भेटघाट तथा बधाई दिने कार्यक्रम।
स्वर्गीय सम्पूर्ण आदरणीयहरूप्रति र
अब ढाबा बाबा समूहका अध्यक्षज्यूबाट कार्यक्रम समापनको घोषणा गर्दै हुनुहुन्छ।
आजको कार्यक्रम अलिकति भिन्नै र अलिकति रोचक पनि, खुसी पनि, एउटा भावनात्मक पनि र एउटा अलग्गै अन्य किसिमको कार्यक्रम भन्दा पनि आजको कार्यक्रम अलिकति पृथक छ। र आजको यो कार्यक्रमको आयोजक एउटा आयोजना गर्नुभयो, कार्यक्रम आयोजना गर्नुहुनेका आज विशिष्ट र आजका महत्त्वपूर्ण व्यक्तित्व, विशेष गरेर हामी सबैको गाउँलेको छोरा र मेरो भान्जा बाबु मिलन गुरुङ र भूपेन्द्र गुरुङज्यू र उहाँका बुबा आमा आदरणीय स्वर्गीय थमन गुरुङज्यू र दिदी आदरणीय दिदी फुलमाया गुरुङज्यू र दिदी नानी दिदी र भान्जीहरूमा, साथै गाउँका सम्पूर्ण अग्रज व्यक्तित्वहरू, सल्लाहकार महोदयहरू, कार्य समितिका पदाधिकारीहरू, आमा समूहका अध्यक्ष, ज्वाइँ चेलीका अध्यक्षहरू र सम्पूर्ण उपस्थित अपरिचित हाम्रा शुभेच्छुक यहाँ उपस्थित हुनुभएका पाहुनाहरूप्रति पनि म हाम्रो यो गाउँको तर्फबाट धेरै धेरै उपस्थितिको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मैले अघि नै भनिहालेँ, आजको कार्यक्रम अति नै भावनात्मक पनि छ। हामीले देखेको छौँ मिलन गुरुङले हिजो सङ्घर्ष गरेको, यसले उकालो चढेको, दौडेको र आफ्नो गन्तव्यमा पुग्नको लागि गरेको सङ्घर्षको दिनहरू हामीले देखेका छौँ। बेसक हामीले अनुभूति गरेन होला, तर यो भान्जाले र मिलन गुरुङले, भूपेन्द्र गुरुङले दौडेको त्यो उकालो, सङ्घर्ष गरेको त्यो दिनहरू हामीले देखेछौँ र त्यसको पीडाहरू बाँडेको र त्यो सुख सुखमा सहकार्य गरेका उहाँको परिवारहरू, हाम्रो आदरणीय स्वर्गीय थमन गुरुङज्यू र दिदी आदरणीय दिदी फुलमाया गुरुङ र उहाँको परिवारले अघि नै भान्जाले भने जस्तो सहकार्य गरेर आजसम्म उहाँ पुग्दै गर्दाखेरिको दिनको क्षणहरूलाई हामीले बाहिरबाट स्मरण गरेका छौँ। सफलता त्यतिकै प्राप्ति हुँदैन। सफलता प्राप्त गर्नलाई धेरै नै कोसिस र मेहनत चाहिन्छ। सँगसँगै अघि भान्जाले भने जस्तो ढाबा गाउँको सेमीभूमि तथा सम्पूर्ण सहकर्मीहरू, साथीभाइहरू, आफ्नो गुरुजनहरू, आफ्नो दिदीबहिनी, बाबा आमा, ज्वाइँ चेली र दिदीबहिनी बाबा आमाको समूहहरू सबैको आशीर्वाद र प्रेरणा पनि त्यति नै आवश्यक पर्दछ। उहाँले मात्रै गरेर पनि हुँदैन। आज म यहाँ छु, तपाईँ अन्य कोही जग्गामा होला, त्यो हाम्रो सबै सफलताको श्रेय हामी सबै आफन्त, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी र परिवारलाई पनि जाँदछ। एक्लैले गरेर केही पनि हुँदैन। जो कुरा यी भान्जाले भनिसक्नु भएको छ, आफ्नो गुरुहरूप्रति स्मरण, आफ्नो अग्रजहरूप्रति, गाउँघरका त्यहाँनिर स्यामे भूमिहरू, बाबाआमा, दिदीबहिनी, हिजो बचपनमा खेलेका साथीभाइहरू सबैको केही न केही हात र सहकार्य उहाँको आजको सफल भएको जिन्दगीकोमा अवश्य कसैको हात र साथ अवश्य रह्यो। अभिभावक, यस्तो अभिभावक सबैलाई जुरोस् र अभिभावकलाई सबैलाई यस्तो सफल प्राप्त गरेका सुपुत्रहरू पनि सबैलाई यो अवसरहरू जुरोस्।
हामी भगवान बुद्धसित, ढाबाको सेमीभूमिसित हामी यही प्रार्थना गर्छौँ, यस्तो दिनहरू, यस्तो कार्यक्रमहरू हामीले फेरि अब आउने दिनहरूमा फेरि बारम्बार हामीले गर्न पाऊँ। यो खुसीहरू, यो क्षणहरू हामीसँग एक आपसमा सहकार्य गरेर सदाचारसित हामीले एक आपसमा हातेमालो गरेर बाँड्न पाऊँ। यही हामी फेरि यो सम्पूर्ण हाम्रो गाउँको सेमीभूमि र बुद्ध भगवान्सँग पनि हामी यही अपेक्षा गर्दछौँ। आज मिलन बाबुले, आज तिमी संसारको गिनीचुनी व्यक्तिमध्येमा पर्यो। अब हिजो तिमी एउटा ढाबा गाउँको सामान्य एउटा इन्डिया लौरेको एउटा सुपुत्र, ढाबा गाउँमा हुर्किएको एउटा सानो नाबालकको रूपमा थियौ। हिजो क्याम्पस पढ्दै गर्दा कहिले कता कहिले कता झोला बोकेर भागेको एउटा सामान्य विद्यार्थी थियो। अब तिम्रो काँधमा देश बनाउने, समाज बनाउने र कम्युनिटी बनाउने र विश्व बनाउने र एउटा पिएचडी डाक्टर उपाधि भनेको सानोतिनो होइन। जहाँ गए पनि उनीहरू अब संसारमा कोही पनि कुनामा, कोही पनि जग्गामा, कोही पनि कार्यक्रममा जाओस्, उहाँहरूको टेबल, उहाँहरूको कुर्सी अगाडि हुन्छ। यसको लागि मिलन बाबुलाई फेरि सबैले एकखेर तालीले स्वागत गरौँ। र फेरि पनि अझै पनि तपाईँको जिन्दगीमा तपाईँले धेरै गर्नुपर्ने कुराहरू बाँकी नै छन्, अगाडि जाओस् र तपाईँले पनि यो जे जति पनि सफलताहरू आजसम्म तपाईँले प्राप्त गरे, यो गाउँको सेमीभूमि, बुद्ध भगवान र यो गाउँको अग्रज र बुबा आमा, दाजुभाइ, बाबा आमाको स्नेह र मायालाई कदापि नबिर्सिदिनु होला। हामी तपाईँको साथमा छौँ। हामीले दिने भनेको तपाईँलाई अब आशीर्वाद, माया र स्नेह मात्रै हो। हामीसँग अब तपाईँलाई दिने कुरा केही पनि छैन।
तँलाई भएको छैन होला नि, तर त खान्छ होला नि।
भयो दिँदैछु दाइ मैले। हजुर नि। ल ल दिदी, दिनु हजुर। ल चसेन म दिदी। ल ल त्यो खाँदैछौँ नि बाबु, ठिकै छौँ नि।
अहिले सम्पूर्ण हाम्रा उपस्थित इष्टमित्रहरूले खाजा ग्रहण गरिरहनु भएको छ भने कोही हाम्रा इष्टमित्रहरू भित्र बस्नुभएको छ भने कोही हाम्रा इष्टमित्रहरू बाहिर यसरी बगैँचाको बिचमा सबै दृश्यहरू देखिन्छ यहाँबाट। त्यो बगैँचाको बिचमा यसरी रमाइलो गरेर खाजा ग्रहण गरिरहनु भएको छ भने यसमा हाम्रो ढाबाली आमा समूह पनि यसरी बाहिर बसेर खाजा ग्रहण गरिरहनु भएको छ। ल हेर्नुहोस्, हजुरले देख्न सक्नुहुनेछ। यो अति नै रमणीय स्थल छ। यहाँबाट पोखराको केही भ्यूहरू हामीले देख्न सक्छौँ, जस्तै डेभिस फलको इलाका हामीले यहाँबाट देख्न सक्छौँ। ल हेर्नुहोस्, यो हाम्रो ढाबा आमा समूह।
ल भाइ, हामी त खाँदैछ अरे अब।
ल सुरु सुरु दिदी सुरु।
कति हाम्रा इष्टमित्रहरू यसरी बाहिर बगैँचामा बसेर खाजा लिइरहनु भएको छ भने म अब भित्र पनि हजुरलाई म भित्रको दृश्य पनि अवश्य पनि देखाउने छु। हाम्रो कति इष्टमित्रहरू भित्र पनि बसेर खाजाहरू ग्रहण गर्नुभएको छ भने कति इष्टमित्रहरू नाचेर आफ्नो हाम्रो चाहिँ नेपाली सङ्गीतमा नाचेर पनि रमाइरहनु भएको छ। म हजुरहरूलाई भित्रको दृश्य पनि अवश्य पनि देखाउने छु। ल हेर्नुहोस् है, अब भित्रतिर म जाने प्रयास गर्दैछु। अब म भित्र जान्छु र भित्रको दृश्य हजुरलाई म देखाउने छु। ल हेर्नुहोस्,
ल।
यो यति रमाइलो पार्क छ यहाँ, जहाँ दुबो हरियो दुबो छ। ल हेर्नुहोस्, यसरी बस्ने जग्गाहरू छन् र यो क्यारीबारीमा यसरी हामीहरू यो चाहिँ गार्डनमा यसरी बसेर हामीहरू रमाइलो पनि गर्न सक्छौँ यहाँ र आनन्दित छ एकदमै। ल हेर्नुहोस्, अब म भित्रपट्टि गएर म हजुरहरूलाई चाहिँ भित्रको म दृश्य देखाउँदैछु। भित्र पनि हाम्रो इष्टमित्रहरू यसरी बसेर खाजा ग्रहण गरिरहनु भएको छ।
आयो आयो।
यसरी भित्र पनि चेलीबेटीहरू, अरू माइती परिवारहरू एकसाथमा बसेर खाजाहरू लिँदै हुनुहुन्छ भने सम्पूर्ण हाम्रो इष्टमित्रहरूको बाहिर रमणीय स्थल पनि हेर्ने र भित्र बसेर चेलीबेटीहरूसँग पनि खाजा लिइरहेका छौँ।
किन
यसरी आफूले ल्याएको खाजाहरू सिद्धियो भने फेरि गएर आफूले लिएर आउने र फेरि खाजाहरू ग्रहण गर्ने कार्यक्रम चलिरहेको छ। खाजा साथमा चिसोहरू र हरेक प्रकारको पेयजलहरू पनि राखिएको छ र हजुरहरूले चाहिँ स्वेच्छा लिन सक्नुहुनेछ। अहिले ढाबाली आमा समूहले डाक्टर भूपेन्द्र गुरुङसँग बसेर ग्रुप फोटो लिइरहनु भएको छ र यो ग्रुप फोटो सम्पूर्ण हाम्रो ढाबा आमा समूहको बिचमा रहेको पनि म हजुरहरूलाई बताउन चाहन्छु।
ओहो, या। ओहो, I say, I say, hey, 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 hey. होइन त्यसै होइन, ठिकै छ दाइ।
ए जोय साहबहरू, जोय साहबहरू के जोय साहब मलाई हुइके जङ्गल हुइके जोय। यो दिलीप भाइको है, यो फेरि चेलीबेटीको बाउ छ। सबै जोयहरू आउनु है, जोयहरू। माझ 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 बाउ, माझमा माझमा माझ माझ। ल नाच्यो हजुर, नाच्यो नाच्यो।
पहिलामा कति केही नगर्ने मान्छे हो, पोयापालि चाहिँ नि अलिकति डान्स सिक्ने भनेर हिँडेर चाहिँ नि यत्रो गरेको हो क्या केटाले।
पक्का पक्का।
ल दाइ, धन्यवाद है।
ठिक छ,
ल धेरै धन्यवाद। ल सम्पूर्ण धन्यवाद छ। ल अब अर्को ल दाइ, ल सबै नाचौँ ल। जाऊ जाऊ।
यो सामूहिक नाच यो आजको कार्यक्रमको अन्तिम नाच रहेको पनि म हजुरलाई बताउन चाहन्छु।
नारे थुबर मोबा नारे तोबर पोबा हो नारे थुबर मोबा नारे तोबर पोबा पोना पोना मोसोला नजिबेले खोबा नजिबेले खोबा पोना पोना मोसोला नजिबेले खोबा नजिबेले खोबा मछोला सिरारी मरै झलला।